Back, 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 please. Please back.
र अब केही बेरमै कतारका अमीर शेख थानीको हामी यो स्वागतको लागि भइराखेको तयारीको दृश्य देखाउँदैछौँ। अहिले यो अति विशिष्ट कक्षमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषदका सदस्यहरू लगायत उच्च पदस्थ अधिकारीहरू हुनुहुन्छ र यो भ्रमण राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा हुन लागेको हो र कतारका अमीर शेख अल थानीको यो राजकीय भ्रमण 2 दिनको रहेको छ। उहाँ यतिखेर अहिले विमानस्थलमा अवतरणको क्रममा र केही समयमै हामीले उहाँलाई हाम्रो दृश्य मार्फत पनि देखाउनेछौँ। यो मध्य पूर्व क्षेत्रबाट, एसियाको मध्य पूर्व क्षेत्रबाट यो स्तरको उच्च स्तरको भ्रमण धेरै पछि हुन लागेको कूटनीतिक क्षेत्रका जानकारहरू बताउँछन् र यो भ्रमणले कतारका अमीरको यो भ्रमणले नेपाल र कतार बीच रहिआएको सम्बन्ध अझ प्रगाढ हुने विश्वास गरिएको छ। कतारका अमीरको यो 2 दिने राजकीय भ्रमणका क्रममा नेपाल र कतार बीच विभिन्न स्तरमा सहमति र सम्झौता हुने तयारी समेत रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। दर्शकवृन्द, कतार पछिल्लो समय आर्थिक विकासको उच्च गतिका साथ अघि बढिराखेको छ र कतारको पुनर्निर्माण अथवा त्यहाँको विकास निर्माणको लागि नेपालको जनशक्ति पनि एउटा महत्वपूर्ण पाटो भएको हामी सबैले बुझेका छौं। यतिखेर पनि करिब 4 लाख नेपाली कतारमा विभिन्न क्षेत्रमा काम गरिराखेका छन्। एउटा महत्वपूर्ण श्रम गन्तव्यका रूपमा कतारलाई लिइन्छ र यो भ्रमणले कतारले हासिल गरेको आर्थिक विकासका अनुभवहरू नेपाललाई बाँड्ने अथवा आदान प्रदान गर्ने अपेक्षा गरिएको छ। यो भ्रमण यस मान्यमा पनि अर्थपूर्ण छ कि नेपालले अबको केही दिनमै लगानी सम्मेलनको समेत आयोजना गर्दैछ। त्यसको केही दिन अर्थात् पूर्व सन्ध्यामा आर्थिक रूपमा समृद्ध मुलुक कतारका राष्ट्राध्यक्ष अमीर शेख अल थानीको यो राजकीय भ्रमणले पक्कै पनि नेपालले आर्थिक क्षेत्रमा केही लाभ लिन सक्छ भन्ने विश्लेषण आकलन पनि गरिएको छ। हामी देख्न सक्छौं पृष्ठभूमिमा कि राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उप प्रधानमन्त्री, मन्त्रीहरू लगायत कूटनीतिक क्षेत्रका उच्च पदस्थ अधिकारी, सुरक्षा निकायका अधिकारीहरू समेतको उपस्थिति छ र उहाँहरू कतारका अमीरको स्वागतका लागि तयार रहनु भएको छ। उहाँलाई आतिथ्यताको लागि नेपाली सेनाले 21 तोपको सलामी दिने हामीले जानकारी पाएका छौं, जसका लागि नेपाली सेनाको एउटा टुकडी तयार रहेको छ। यो अति विशिष्ट कक्षमा अहिले विशिष्ट व्यक्तित्वहरू लामबद्ध भएर कतारका अमीर शेख अल थानीलाई स्वागत गर्न बसिरहनु भएको छ। उहाँ 2 दिन नेपाल रहनुहुने र यस बीचमा नेपालको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका अमीर शेख अल थानीको उपस्थितिमा विभिन्न सम्झौताहरू हुने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा कतारका अमीर शेख तमिम बिन हमाद अल थानी आज नेपाल आउनुभएको हो। उहाँ 2 दिन नेपाल रहनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। मध्यपूर्व एसियाबाट नेपालमा पहिलो पटक यो उच्च स्तरको भ्रमण हुन लागेको हो। सरकारले कतारसँग हुने द्विपक्षीय वार्तामा नेपालको प्रतिनिधि मण्डलको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुहुने निर्णय समेत गरेको छ। भ्रमणका क्रममा नेपाल र कतार बीचको युवा तथा खेलकुद सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। त्यस्तै दुवै सरकारबीच शिक्षा, उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान क्षेत्रमा सहयोग विषयक समझदारी पत्रमा हस्ताक्षर हुने शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले जनाएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा कतारका शेख अल थानी नेपाल आउनुभएको छ। उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेल स्वयं लगायत अन्य विशिष्ट व्यक्तिहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा स्वागत गर्नुभयो। उहाँका अन्य कार्यक्रम, यो 2 दिनको राजकीय भ्रमण अन्तर्गतका अरू कार्यक्रमहरू यसपछि सुरु हुनेछन् र अहिले यो स्वागत समारोह सकिएको छ। हामी यो प्रत्यक्ष प्रसारणलाई यही बीच मार्दै अरू नियमित कार्यक्रम प्रसारणतर्फ लाग्छौं।